पीडितका सबै केस थुप्रेका छन् कुनामा, पीडितका सबै केस थुप्रेका छन् कुनामा, फेरि थपे 5 दिन म्याद राखे थुनामा, फेरि थपे 5 दिन म्याद राखे थुनामा। फसाउने षड्यन्त्र पो भएको हो कि रविलाई, फसाउने षड्यन्त्र पो भएको हो कि रविलाई, कोही कसैले नबिगारौँ उनको छविलाई, कोही कसैले नबिगारौँ उनको छविलाई। नमस्ते, स्कट नेपाल.com हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण तमाम तमाम दर्शक महानुभावहरू, धेरै लामो समय पश्चात आज म स्कट नेपालबाट लाइभमा आएको छु। प्रसङ्ग शालिग्राम पुडसैनीको मृत्यु प्रकरण अनि हामी नेपाली जनताका रियल हिरो रबि लामिछाने लगायतका केही साथीहरू 6 दिन अगाडिबाट चितवनको जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ, अनुसन्धानका क्रममा हुनुहुन्छ। सत्य तथ्य के हो चाँडोभन्दा चाँडो बाहिर आओस्, किनकि रबि लामिछाने ज्यू हिरासतमा रहँदाखेरि धेरै यस्ता पीडितहरूको केसहरू जुन पेन्डिङमा बसेको छ, सिधा कुरा जनतासँग यो अत्यन्तै लोकप्रिय कार्यक्रमलाई ठुलो क्षति पुगेको छ। यसको क्षति गरिब जनताहरूले बेहोर्नु परेको छ। जो भ्रष्टाचारी छन्, तस्करी छन्, बलात्कारी छन्, देशद्रोही नालायकहरू छन्, उनीहरूले त हदैसम्मको दबाउने कोसिस पनि गरिरहेका होलान्, तर ती पीडित जनताहरू जो गरिब जनता, विदेशमा अल्पत्र परेका चेलीबेटी, विदेशमा अल्पत्र परेका दाजुभाइ, जो अन्यायको रापमा पिल्सिएका ती लाखौं नेपाली जनताहरू आज यति विक्षिप्त भएका छन्। हामीले देखिन्छ सडकमा रबि लामिछाने ज्यूको समर्थनमा धेरै लाखौंको सङ्ख्यामा उत्रिएका पनि छन्। म आफै स्वयं पनि केही दिन अगाडि माइतीघरमा गएको थिएँ शान्तिपूर्ण प्रदर्शनमा। दर्शक महानुभावहरू, एकदमै दुःख लाग्छ रबि लामिछाने ज्यू माथि जुन आरोप लागेको छ। हामी चाहन्छौँ रबि लामिछाने ज्यू दोषी भए उहाँलाई हदैसम्मको कारबाही होस्, उहाँ निर्दोष भए चाँडोभन्दा चाँडो छानबिन गरेर उहाँलाई रिहा गरियोस्। र आज मैले यही समसामयिक घटनामा आधारित रहेर एउटा गीत बनाएको छु। हुन त मैले विगतका दिनहरूमा पनि धेरै त्यस्ता पीडितहरूको पक्षमा गीत गाउँदै आइरहेको थिएँ, यहाँहरूलाई अवगतै छ। र आज पनि म सोही गीत यहाँहरू समक्ष सुनाउने अनि म अनुमति चाहन्छु। र यो गीत प्रस्तुत गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ म सर्वसाधारणको हैसियतले बोल्नै पर्छ। यो रबि लामिछाने ज्यूको घटना जुन शालिग्राम पुडसैनी मृत्यु प्रकरण, यो घटना पनि कतै निर्मला पन्त हत्याकाण्ड जस्तो नहोस्। पीडित जो निर्दोष छन्, निर्दोषहरू आज निलम्बित भएका छन्, प्रहरी अधिकृतहरू निलम्बित भएका छन्, जागिर गएको छ। जो दोषी छ ऊ छाती ठोकेर त्यही ठाउँमा खुलेआम हिँडिरहेको छ। र यो जुन शालिग्राम पुडासैनी मृत्यु प्रकरण सही छानबिन होस्, सत्य तथ्य चाँडोभन्दा चाँडो बाहिर आओस्, यही कामना गर्दै, यही आशा गर्दै, यही अपेक्षा गर्दै रवि लामिछानेज्यूको समर्थनमा र उहाँको सम्मानमा यो गीत स्वीकार्नुहोस्। जताततै रविजीको समाचार आएको छ, जताततै रविजीको समाचार आएको छ, 3 करोड नेपालीलाई चिन्ता लागेको छ, 3 करोड नेपालीलाई चिन्ता लागेको छ। रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्, रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्, बिना प्रमाण कसैमाथि नलगाउनु दोष, बिना प्रमाण कसैमाथि नलगाउनु दोष। फसाउने षड्यन्त्र पो भएको हो कि रविलाई, फसाउने षड्यन्त्र पो भएको हो कि रविलाई, कोही कसैले नबिगारौँ उनको छविलाई, कोही कसैले नबिगारौँ उनको छविलाई। कतै घटना निर्मलाको हत्याकाण्ड झैँ नहोस्, कतै घटना निर्मलाको हत्याकाण्ड झैँ नहोस्, छाती पिट्दै हिँड्छन् दोषी फस्या छन् निर्दोष, छाती पिट्दै हिँड्छन् दोषी फस्या छन् निर्दोष। क्यारी मरे ती शालिग्राम कि कसैले मार्या हुन्, क्यारी मरे ती शालिग्राम कि कसैले मार्या हुन्, मारेपछि आफै मर्यो भन्ने पार्या हुन्, मारेपछि आफै मर्यो भन्ने पार्या हुन्। कसले खिच्यो त्यो भिडियो, मोबाइल कसको हातमा थियो, कसले खिच्यो त्यो भिडियो, मोबाइल कसको हातमा थियो, एक्लै थिए कि ती शालिग्राम कोही साथमा थियो, एक्लै थिए कि ती शालिग्राम कोही साथमा थियो। कहिले भिडियो पछाडि त कहिले सेल्फी मोडमा, कहिले भिडियो पछाडि त कहिले सेल्फी मोडमा, यही कुराको विरोध भाछ रोड रोडमा, यही कुराको विरोध भाछ रोड रोडमा।
उनको हत्या भएको हो कि आत्महत्या गर्या हुन्? उनको हत्या भएको हो कि आत्महत्या गर्या हुन्? सत्य चाँडै बाहिर आओस् क्यारी मर्या हुन्। सत्य चाँडै बाहिर आओस् क्यारी मर्या हुन्। पीडितका सबै केस थुप्रेका छन् कुनामा। पीडितका सबै केस थुप्रेका छन् कुनामा। फेरि थपे 5 दिन म्याद राखे थुनामा। फेरि थपे 5 दिन म्याद राखे थुनामा। कति गर्छौ अनुसन्धान के के पत्ता लाउने हो? कति गर्छौ अनुसन्धान के के पत्ता लाउने हो? रवि निर्दोष भए न्याय कहिले पाउने हो? रवि निर्दोष भए न्याय कहिले पाउने हो? सिधा कुरा जनतासँग कहिले हेर्न पाइन्छ? सिधा कुरा जनतासँग कहिले हेर्न पाइन्छ? छिट्टै आऊ है हामीलाई हाम्रै रवि चाहिन्छ। छिट्टै आऊ है हामीलाई हाम्रै रवि चाहिन्छ। मौलाउने छन् भ्रष्टाचारी बलात्कारी तस्कर। मौलाउने छन् भ्रष्टाचारी बलात्कारी तस्कर। रवि तिमलाई दबाउने कोला छ लस्कर। रवि तिमलाई दबाउने कोला छ लस्कर। कहाँ छन् ती होटेलवाला समाचार आउँदैन। कहाँ छन् ती होटेलवाला समाचार आउँदैन। नेपाल हो यो सत्य कुरा बोल्नै पाउँदैन। नेपाल हो यो सत्य कुरा बोल्नै पाउँदैन। त्यति ठुलो होटेलमा सीसीटीभी थिएन कि? त्यति ठुलो होटेलमा सीसीटीभी थिएन कि? कि कसैले सार्वजनिक गर्न then कि? कि कसैले सार्वजनिक गर्न then कि? शालिग्रामका सबै प्रमाण प्रहरीको हातमा छ। शालिग्रामका सबै प्रमाण प्रहरीको हातमा छ। सम्मानित अदालत उनको साथमा छ। सम्मानित त अदालत उनको साथमा छ। निर्दोषमाथि न्याय मिलोस् गर्दै पीरको सामना, निर्दोषमाथि न्याय मिलोस् गर्दै पीरको सामना, 3 करोड नेपालीको शुभकामना, 3 करोड नेपालीको शुभकामना, 3 करोड नेपालीको शुभकामना, 3 करोड नेपालीको शुभकामना। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई यो प्रस्तुति? यहाँहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र म भन्न चाहन्छु, हामीले आआफ्नो ठाउँबाट भन्नै पर्छ एउटा सर्वसाधारणको हैसियतले, रवि लामिछानेज्यू दोषी भए कडाभन्दा कडा कारबाही होस्, उहाँ निर्दोष भए चाँडोभन्दा चाँडो रिहा गरियोस्। सबैले आआफ्नो ठाउँबाट जति सक्दो सेयर गरिदिनुहोला पनि म भन्न चाहन्छु। यतिन्जेलसम्म मेरो प्रस्तुतिलाई हेरेर यहाँहरूले साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र पत्रकार मित्र शालिग्राम पुडसैनीको वैकुण्ठमा वास होस्, हार्दिक समवेदना टक्र्याउन चाहन्छु। र भगवान पशुपतिनाथसँग यही प्रार्थना गर्न चाहन्छु, 3 करोड नेपाली जनताका हिरो रवि लामिछाने छिटो रिहा हुनुहोस् र फेरि पनि हामीले सिधा कुरा जनतासँग हेर्न पाइयोस् र धेरै पीडितहरूले आफ्ना पीडाहरू त्यस कार्यक्रम मार्फत पोख्न पाउन्। हामी सँगसँगै हातेमालो गरेर फेरि पनि अगाडि बढ्न पाइयोस्, यही शुभकामना प्रकट गर्दै आजको बसाइबाट म निलमणी भण्डारी यहाँहरूबाट ओझेल हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।